अहिले ढुङ्गे धाराहरू चाहिँ क्रमशः लोप हुँदै गइरहेको अवस्था छ। यो पानी चाहिँ तपाईँको यी माथिबाट उम्रेको हो होइन। यहाँ चाहिँ तपाईँले यो फेम्बु गाउँ हो, फेम्बु गाउँको यो तल देखिरहेको तपाईँको यो ठाउँ चाहिँ मादिबुङ क्षेत्र भन्छ होइन। एउटा छुट्टै गाउँ होइन। उहाँहरू चाहिँ मेरै गाउँबाट मौली गाउँमा बसेर आउनु भएको होइन। मेरै वंश लेछर्बो वंशहरू, लिम्बूको पनि लेछर्बो वंशहरू। हेलो हजुर, नमस्कार। फेरि पनि welcome गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। तपाईँहरूलाई आज चाहिँ एकदमै सुन्दर दृश्य देखाउन गइरहेको छु। यो ताप्लेजुङ बजार, फुङलिङ बजारबाट लगभग 8-10 घन्टाको मोटर बाटो पछि आउने यो सुन्दर दृश्य तापेथोक गाउँ भन्छ यसलाई होइन। यहाँ माथितिर चाहिँ एकदमै ठुलो भवन बनिरहेको अवस्था छ। यो चाहिँ एउटा एकदमै सुन्दर दृश्य, यहाँको सुन्दर ठाउँ। यो चाहिँ तमोर खोला, तमोर खोला भन्छ। यही खोला बग्दै बग्दै गएर तपाईँको ताप्लेजुङदेखि तेह्रथुम धनकुटा हुँदै सप्तकोशीमा मिसिन्छ, यही खोला हो है। अहिले चाहिँ हामी ठ्याक्कै कहाँ छौँ भन्दाखेरि फुङलिङ बजारबाट मैले अघि पनि भनिहालेँ होइन, मोटर बाटो लगभग 8-10 घन्टाको मोटर बाटो पछाडि आउने यो सुन्दर दृश्य। यहाँ माथि चाहिँ अब तपाईँको साँगु भन्छ है। यता चाहिँ तपाईँको यो साँगुको पुछार बगड है। यो चाहिँ तमोर खोला। यता अब हाइड्रो, सानीमा हाइड्रोले काम गरिरहेको छ। सुन्दर ठाउँमा म भ्लग गर्दैछु होइन। तपाईँहरू को को नयाँ जोडिनु भएको छ सम्पूर्णले च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै सुन्दर दृश्यहरू, रमाइलो भिडियोहरू म मेरो च्यानलमा अपलोड गर्ने गर्दछु है त। हेलो साथीहरू, फेरि पनि तपाईँहरूलाई welcome गर्न चाहन्छु होइन। मैले चाहिँ तपाईँहरूलाई के देखाउन गइरहेको छु भन्दाखेरि अघि मैले ठ्याक्कै भिडियो गरेकोबाट यहाँ मैले अहिले भिडियो गर्दै गरेको ठाउँमा आइपुग्नको लागि तपाईँको ठ्याक्कै 2 घन्टा लागेको छ होइन। हेर्दा चाहिँ तपाईँको यहीँ तल म जुम गरेर देखाउँछु होइन। सायद त्यो पुल पनि यहाँ त्यही हो, यो पुल जुन देखिएको थियो त्यही पुलबाट मैले अघि भिडियो गरेको थिएँ होइन, त्यो पुलको बिचबाट। अहिले म यो ठाउँमा आइपुग्नको लागि त्यहाँबाट ठ्याक्कै हिँड्दै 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 होइन, त्यो घरहरू भएकोबाट ठ्याक्कै यहाँ हिँड्दै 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 यहाँ आइपुग्नको लागि 2 घन्टा लागेको छ है। पहाडको बाटो उकालो होइन। यहाँबाट अझै निकै छ अरे, यहाँ चाहिँ रोड खनेको रहेछ। म चाहिँ यस्तोमा हिँडिरहेको छु उकालो होइन। हल्का भोकले पनि हल्का सताइरहेको छ। त्यही हो साथीहरू, कस्तो हुन्छ यतातिरको बसाइ म तपाईँहरूलाई देखाउँदै जानेछु होइन। एउटा कुरो म के पनि देखाउन चाहन्छु भने तपाईँहरूलाई ठ्याक्कै यहाँ पारी बस्ती छ होइन। त्यो बस्ती चाहिँ मेरै दाजुभाइ मेरै गाउँबाट बसेर आउनु भएको रहेछ। यहाँनिर मौली गाउँमा बस्नु भएको रहेछ हाम्रो लेछर्बो, लिम्बूको पनि लेछर्बो थर होइन।
यो चाहिँ फेम्बु गाउँको होइन, फेम्बु गाउँको मेरो ससुराली घर हो।
म चाहिँ लेछर्बो हो, त्यही भएर यहाँ हाम्रो लेछर्बो थरहरू चाहिँ लेछर्बो दाजुभाइहरू, लिम्बूको लेछर्बो थर है,
अनि तपाईँहरूलाई कस्तो लाग्छ यो वरिपरिको भ्यूहरू होइन? एकदमै सुन्दर ठाउँ छ यो, अलि पुरानो स्टाइलको घर है, मेरो ससुराली घर यो।
उहाँहरू चाहिँ यहाँ बसेर आउनु भएको रहेछ होइन। त्यो मजाले नै बस्नु भएको रहेछ।
अनि ढुङ्गाले छापेको छ आँगन चाहिँ तपाईँको, तलतिर सुत्ने ठाउँ।
ठाउँ अलिकति भौगोलिक बनावट अलिकति
अनि यता हाम्रो
भिरालो भए पनि मजाले बस्नु भएको रहेछ।
बोगटे पनि पाकिरहेछ, यहाँनिर बोगटेहरू पनि पुरा पाकिरहेछ हो।
त्यही हो, यहाँको बसाइ कस्तो हुन्छ तपाईँहरूलाई अपडेट देखाउँदै जानेछु, हेर्दै जानु होला भिडियो है त साथीहरू।
खाने बेला हुनु आँटेको छ है तपाईँको यस्तै।
हेलो साथीहरू, म तपाईँहरूलाई के देखाउन गइरहेको छु भन्दाखेरि यहाँ चाहिँ ढुङ्गे धारा हो, यो पुरानो सिस्टमको। तर यो ढुङ्गा चाहिँ पहिला निकाली पठाएर दुईवटा ढुङ्गाको धारा थिएछ पहिला चाहिँ होइन। यो निकाली पठाएर अहिले नाला लगाएको छ, तर यो वास्तविकमा ढुङ्गे धारा हो यो है। अहिले ढुङ्गे धाराहरू चाहिँ क्रमशः लोप हुँदै गइरहेको अवस्था छ। यो पानी चाहिँ तपाईँको यी माथिबाट उम्रेको हो होइन, जरुवा पानी, एकदमै चोखो पहाडको चिसो पानी होइन। यो चाहिँ बाह्रैकाल यत्रै आउँछ, हिउँदोमा चाहिँ थोरै घट्छ भन्ने चाहिँ हाम्रो भाइले जानकारी दिनुभएको छ होइन। थोरै घट्छ अरे हिउँदोमा चाहिँ, बाह्रैकाल नभए यत्रै हो भन्ने कुराहरू छ है। त्यही हो, पहाडको कुरा चाहिँ अलिकति अर्ग्यानिक चिजहरू, अलिकति प्राकृतिक सुन्दरतासँग रमाउन पाइन्छ होइन। त्यो नै हो पहाडको बसाइ। पहाडमा बसेर चाहिँ फाइदा हुने चिजहरू चाहिँ होइन। अनि चिसो हावापानी। हामी चाहिँ तपाईँको तल पसल जाँदैछौँ होइन। म चाहिँ हिजोको यात्रा मेरो अब यो ससुरालीको बसाइ अहिले भइरहेछ। के कस्तो हुन्छ यो फेम्बु ठाउँ हो, ताप्लेजुङ जिल्लाको तपाईँको सदरमुकामबाट चाहिँ लगभग मोटर बाटो 8-9 घन्टाको मोटर बाटो पछि आउने यो सुन्दर गाउँ, प्रकृतिको काखमा एकदमै रमाइरहेको यो सुन्दर ठाउँमा हामी आइपुग्छौँ होइन। यो चाहिँ मेरो ससुराली गाउँ हो। अबको बसाइ हाम्रो भोलिसम्मको हुन्छ यहाँनिर होइन। के कस्तो हुन्छ म तपाईँलाई देखाउँदै जाँदैछु। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है त। हेलो साथीहरू, हामी चाहिँ तपाईँको दोकान जानको लागि घरबाट हिँडेको लगभग 15-20 मिनट जति भयो होला होइन। ओह्रालो जाँदैछौँ। यो तपाईँहरूले देखिरहेको दृश्यको चाहिँ यो फिलिङे भन्छ होइन, कतिपयलाई थाहा नहुन पनि सक्छ। यो चाहिँ तपाईँको फिलिङे हो होइन। यो चाहिँ कोदो पाकिरहेको छ यहाँनिर, पाक्नु आँटेको छ कोदो। अनि यो सुन्दर दृश्यमा हामी अलिकति हिँडिरहेको छौँ होइन। म तपाईँहरूलाई के देखाउन चाहन्छु भन्दाखेरि त्यो पारी भिरमा पनि पुरा अलैँची रोपिरहेको छ होइन। पुरा भिर पाखा अहिले सबै अलैँचीले भरिरहेको छ। यो चाहिँ तपाईँको हामी जाँदै गरेको ठाउँ चाहिँ पिपल चोक भन्दो रहेछ है। माथिबाट दोकान धाउनु पर्ने समस्या रहेछ, अलि दोकान अलिकति टाढो होइन। अब माथि हामी हिँडेकै लगभग 15 मिनट जति भयो, अझै आइपुगेको छैन। यो तल देखिने हरियो टिनको ठुलो घर, त्यो रुखदेखि छेउको त्यो चाहिँ रहेछ दोकान होइन। अनि निकै टाढो रहेछ बाटो चाहिँ, उकालो सिधै। अलिकति यहीँ हिँडिरहने मान्छेलाई मात्रै सजिलो होइन, नभए अलिकति नयाँ मान्छेलाई चाहिँ गाह्रै रहेछ यो ठाउँमा हिँड्नको लागि। त्यही छ, हामी चाहिँ हिँडिरहेको छौँ। अलैँचीहरू पनि टिपिसकेको रहेछ यो ठाउँमा। अब अलि माथि माथि मात्रै बाँकी रहेछ होइन, अलिक घमाइलो ठाउँ रहेछ यो ठाउँ चाहिँ। त्यही हो, तमर नदी पनि तलतिर नजिकै छ। पहाडतिर चाहिँ तपाईँको अलैँचीमा पानी लाउनको लागि, सिँचाइ गर्नको लागि अब कुलोमा लाउन अलिकति असम्भव छ होइन।
हामी चाहिँ फाइनली पसल आइपुगिसकेको छौँ। तपाईँको मैले जुम गरेर देखाइरहेको छु, यो तल देखिरहेको चाहिँ पसल हो होइन। अब हामी यहाँबाट चाहिँ केही सामानहरू किनमेल गरेर जाँदैछौँ।
त्यस कारणले गर्दाखेरि अलिकति पानी पनि थोरै पानीले पनि हुने 16 mm को पाइपमा चाहिँ यहाँनिर तपाईँको स्प्रिङ्कल लगाइराखेको छ होइन।
अनि मान्छेहरू पनि तपाईँको क्यारम बोर्ड खेलेर टाइम पास गरिरहेको छ। यो चाहिँ पिपलको बोट है, पिपलको बोटले गर्दा नि यो पिपल चोक रहेको छ।
त्यही हो, पानीको पनि बचत होइन। अनि अलिकति यो स्प्रिङ्कलले धेरै ठाउँ ओगट्ने, अब यसलाई 2-2 दिनमा सार्नुपर्ने हुन्छ।
पिपल चोक हो यो फेम्बु गाउँको है त। हामीले चाहिँ पसलबाट सामान किनेर होइन झोलामा लगाएर, भाइको झोलामा लगाएर चाहिँ हामी यहाँबाट चाहिँ हिँडिसकेको छौँ है त।
स्प्रिङ्कल पानीमा अलैँची लाउने तरिका चाहिँ यही है साथी हो। पिपल चोक चाहिँ टक्क तपाईँको यो बाटो हिँड्दै गएर चाहिँ हामी तपाईँको आधा घन्टा पछाडि मात्र पुग्नेछ माथि घरमा होइन। तपाईँलाई जुम गरेर देखाउँछु। यहाँबाट जानुपर्ने हाम्रो ठाउँ चाहिँ यो माथि अलिअलि गाउँहरू देखिन्छ होइन, त्यो ठाउँमा हो हामी जानुपर्ने है। तपाईँलाई जुम गरेर देखाएको, एकदमै टाढो छ, लगभग आधी घन्टा लाग्छ होला उकालोमा। अब हामी यहाँबाट सामानहरू किनेर लाग्यो। लिची जुस चाहिँ छैन रहेछ होइन, लिची जुस चाहिँ छैन रहेछ। अब तपाईँको कोकहरू अन्डाहरू मात्रै लिएर गइयो है। त्यही छ, यहाँको यो ठाउँहरू चाहिँ यस्तो छ है। यहाँको ठाउँहरूको वरिपरिको भ्यूहरू चाहिँ यस्तो छ। म तपाईँहरूलाई देखाउन गइरहेको छु होइन। त्यही हो, यतातिर चाहिँ तपाईँको चाइना बोर्डर पर्छ यो साइड चाहिँ होइन। तपाईँको यतातिर गयो भने चाहिँ अब तल फुङलुङ बजार हुँदै अब ओह्रालो होइन, तीर्थम धनकुटा हुँदै तल धरान पुगिन्छ। यता माथितिर पनि चाइना सिमाना नै हो। त्यही यस्तै छ है साथी हो, यो गाउँघरको पूर्वको घर चाहिँ यस्तो हुन्छ प्राय माटोको गाह्रो तल माथि माथि चुच्चे पूर्वको घरहरू चाहिँ यस्तो हुन्छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। दोकानबाट हिँडेको चाहिँ तपाईँको 10-12 मिनट जति भयो होइन, पसिनै पसिना भयो उकालोमा, अलिकति गाह्रै छ। यहाँ तल तपाईँहरूले हेर्न सक्नुहुनेछ यो बगिरहेको चाहिँ तमर नदी होइन। तमर नदीको आसपास यो ठाउँलाई चाहिँ तमर खोला एरिया पनि भनिन्छ होइन। त्यही हो, यही नदी बगेर जान्छ तपाईँको तल सप्तकोशी नदीमा। यस्तै छ है साथी हो, हामी चाहिँ जाँदैछौँ, कति बेला पुग्ने हो भिडियो हेर्दै गर्नु होला है त। यहाँ चाहिँ साथीहरू खानेपानीको ट्याङ्की थिएछ होइन। यो ठाउँमा चाहिँ खानेपानी तथा सिँचाइको तपाईँको चाहिँ ट्याङ्की बनाएको रहेछ है। यहाँबाट चाहिँ थुप्रै शाखा पाइपहरू छुट्याएको रहेछ। तर तपाईँको यहाँको भौगोलिक बनावट अलिकति भिरालो भएको कारण यहाँदेखि स्वाट्टै पहिरो गएपछि यहाँ चाहिँ बन्द भएको रहेछ यो ट्याङ्की चाहिँ होइन। यस्तो छ साथीहरू, पहाडको ठाउँमा अलिकति गाह्रै छ जुनै काम गर्नको लागि पनि होइन। हेलो आदरणीय दर्शक श्रोता, तपाईँहरूलाई म के देखाउन गइरहेको छु भन्दाखेरि यहाँ पनि एकदमै राम्रो खालको स्वच्छ खानेपानीको मुहान थिएछ होइन। अहिले चाहिँ यहाँ व्यवस्थित तरिकाले ट्याङ्की बनाएर व्यवस्थापन गरिएको रहेछ खानेपानीलाई।
तपाईले यो देखिरहेको फुल जस्तो देखिने चाहिँ फिलुङ्गे भन्छ हैन, फिलिङ्गे पनि भन्छ।
अनि यहाँ चाहिँ तपाईँको म के देखाउन गइरहेको छु भन्दाखेरि दुईटा ढुङ्गे धारा थिएछ है।
यो चाहिँ हामीले मजाले तपाईको खान मिल्छ अचार बनाएर।
अहिले अघि पनि मैले भनिसकेको छु, अहिले ढुङ्गे धाराहरू चाहिँ यो प्राकृतिक कुराहरू चाहिँ अलिकति
यो फुल फुलिरहेको छ, पछाडि यसमा मसिनो दाना लाग्नेछ कालो कालो खालको हैन, कतिपयलाई थाहा हुन सक्छ। यो चाहिँ अचार खान मिल्छ है त पछाडि।
लोप हुँदै गएको छ। यसलाई हामीले पनि संरक्षण गर्नुपर्छ होइन, यो पनि हाम्रो दायित्व हो। अनि यहाँ अलैँचीहरू चाहिँ एकदमै टिपिसकेको अवस्था छ। हामी चाहिँ घर फर्किँदैछौँ दोकानबाट है त। हेलो साथीहरू, नमस्कार गर्न चाहन्छु तपाईँहरूलाई है। आज चाहिँ म तपाईँहरूलाई यो सुन्दर गाउँको भ्यू देखाउन गइरहेको छु है। यो चाहिँ तपाईँहरूको ताप्लेजुङ जिल्लामा रहेको फक्ताङलुङ गाउँपालिका अन्तर्गत पर्ने ठाउँहरू हो है। यो चाहिँ तपाईँको फेम्बुको डाँडा टोल भन्छ। यहाँ राम्रो खालको मन्दिर पनि बनाएको रहेछ होइन। तपाईँको यो डाँडा टोल हो। यहाँदेखि यता तपाईँ हेर्न सक्नुहुनेछ यो मार्ग्याम भन्ने ठाउँ रहेछ होइन। हाइड्रोले क्याम्पहरू बनाएको रहेछ। अनि तपाईँको त्यस पछाडि गएर अलिकति देखिरहेको छ यो थोरै मात्रै सेतो हिमाल होइन, त्यो चाहिँ फक्ताङलुङ हो। नेपाली भाषामा चाहिँ यसलाई कुम्भकर्ण भन्छ होइन। त्यस्तै छ। अब सुन्दर दृश्यहरू तपाईँले यहाँ देख्न सक्नुहुनेछ। यो तल तमर नदी बगिरहेको छ होइन। यहाँ पारिपट्टि पनि हल्का बस्तीहरू छ, पहिरोहरू पनि हल्का हल्का लडिरहेछ है। तपाईँले दृश्यमा देखिरहेको गाउँ चाहिँ ताप्लेजुङ जिल्लाको फक्ताङलुङ गाउँपालिका अन्तर्गत पर्ने सुन्दर दृश्य गाउँ रहेको छ। यो एउटा एकदमै प्राकृतिक सुन्दरताले भरिपूर्ण गाउँ है। यहाँ चाहिँ तपाईँले यो फेम्बु गाउँ हो। फेम्बु गाउँको यो तल देखिरहेको तपाईँको यो ठाउँ चाहिँ मादिबुङ क्षेत्र भन्छ होइन। त्यहाँ पर अनि यहाँ माथि चाहिँ तपाईँको आहाले, अनि तपाईँले यहाँ माथि देख्न सक्नुहुनेछ मुरिङला डाँडा। यो मुरिङला डाँडाबाट चाहिँ धेरै हिमालहरू देख्न सकिन्छ, तर अब त्यो ठाउँमा चाहिँ हामी पुग्न सकिएन होइन। त्यहाँ चाहिँ एनटिसीको टावर राखिएको छ, त्यही टावरले अहिले काम गरिरहेको छ यो गाउँ। यो विभिन्न यो वरिपरिको गाउँ घरमा चाहिँ त्यही टावरले काम गरिरहेको छ होइन। अनि तपाईँहरूलाई म एउटा छुट्टै एउटा गाउँ देखाउन गइरहेको छु। यहाँ चाहिँ म तपाईँहरूलाई के देखाउन गइरहेको छु भन्दाखेरि एउटा छुट्टै गाउँ होइन। उहाँहरू चाहिँ मेरै गाउँबाट मौली गाउँमा बसेर आउनु भएको होइन। मेरै वंश लेछर्बो वंशहरू, लिम्बूको पनि लेछर्बो वंशहरू, मेरै दाजुभाइहरू चाहिँ यो ठाउँमा स्याङ्वा भन्ने ठाउँमा आएर बस्नु भएको रहेछ। सुरुमा एक भाइ मात्रै आएर बस्नु भएको रहेछ, त्यस पछाडि छोराहरू बढ्दै बढ्दै अहिले चाहिँ 7-8 घर फैलिसकेको रहेछ होइन। यहाँ तल पनि एउटा नयाँ घर बनाउनु भएको रहेछ।
यहाँको मुख्य आम्दानीको स्रोत चाहिँ तपाईँको नगदे बाली अलैँची नै रहेको छ। त्यसको साथमा चिराइतोहरू पनि हल्का हल्का खेती गर्नुहुँदो रहेछ। अनि तपाईँको यहाँ हल्का फडानी गरेर हैन अन्न बालीहरू लगाउनु हुँदो रहेछ, मकैहरू। यसरी नै उहाँहरूको जीविका राम्रो तरिकाले चलिरहेको रहेछ हैन। त्यही हो, यो सुन्दर दृश्य फेम्बुको दृश्य तपाईँहरूले हेरिसक्नुभयो हैन। तपाईँ कोही फेम्बुको मान्छे हुनुहुन्छ भने कमेन्ट गरिदिनु होला। तपाईँको घरहरूको दृश्यहरू पनि देख्न सक्नुहुनेछ। तलबाट माथिसम्म म तपाईँहरूलाई देखाउन गइरहेको छु हैन। त्यही हो, तपाईँहरूले यसो कमेन्टहरू गरिदिनु होला है। यहाँबाट अब राम्रो नदेखे तापनि जति देखिन्छ तपाईँहरूले त्यति भए पनि हेरिदिनु होला है त। हेलो साथीहरू, अब चाहिँ हामी घर फर्कने क्रममा यो चाहिँ मेरो ससुराली घर नयाँ बनिँदै गरेको रहेछ हैन। यहाँ चाहिँ राम्रो खालको बाख्राको रहेछ, यता गोबर ग्यासहरू हैन। ल हामी चाहिँ अब घर फर्किँदै गरेको अवस्था हो है। कति बेला पुगिन्छ फेम्बुबाट मयाम गाउँसम्मको यात्रा हाम्रो आज रहनेछ हैन।
हेलो साथीहरू, हामी चाहिँ अब ससुराली घर 2 दिनको बसाइ पछाडि चाहिँ हामी घर फर्कने क्रममा छौँ होइन।
फेम्बु गाउँबाट मयामसम्मको यात्रा आज तपाईँको यहाँ अस्ति 30 हो, तपाईँको
फुङलिङ नगरपालिका 10 माङयुङ गाउँमा हामी फेम्बुबाट चाहिँ यात्रा गर्ने क्रममा हामीलाई पिकअपबाट यात्रा गर्नुपर्ने हुन्छ।
31 गते मयामबाट हिँडियो फेम्बु हैन।
एकदमै बाटो अप्ठ्यारो छ, हेर्दै जानु होला है त।
फेरि आज 2 गतेको दिन चाहिँ फेम्बुबाट मयामसम्मको यात्रा सम्पूर्ण भलक मार्फत समेटेको छु। तपाईँले हेरिदिनु होला है त सबैजनाले। हेलो साथीहरू, हामी चाहिँ तपाईँको ससुरालीबाट घर फर्कने क्रममा हैन, यो तमर खोलाको कोरिडोर यहाँ तलसम्म हामी गाडीमा आइपुग्यो। त्यस पछाडि अब गाडी चाहिँ हाम्रो गाउँमा नजाने भएको कारणले गर्दाखेरि गाडी चाहिँ तल तमर कोरिडोरबाट तेर्सो लाग्ने भएको कारणले गर्दा हामी चाहिँ आफ्नो गाउँमा चाहिँ हिँडेर जानुपर्ने अवस्था भएको छ हैन उकालोमा। यो तपाईँले दृश्यमा देखिरहेको सुन्दर गाउँ चाहिँ थिवा भन्छ हैन, लिम्बू भाषाको नाम छ, थिवा गाउँ हो यो है। यो पनि एकदमै सुन्दर ठाउँ रहेको छ, यो एकदमै प्राकृतिक सुन्दरताले भरिपूर्ण ठाउँ। उकालोमा हामी यसरी हिँडिरहेको छौँ हैन। जे होस् एकदमै गाह्रो भए पनि पहाडको बाटो चाहिँ अलिकति रमाइलो लाग्छ मलाई चाहिँ। गाह्रो चाहिँ अति चाँडै गाह्रो हुन्छ, उकालोमा सास हुन्छ हैन। कति बेला उकालोमा निक्ल्यौँ, कति बेला उकालो चाहिँ तपाईँको उकालो बाटो चाहिँ कटिन्छ भनेर भने पनि एकदमै रमाइलो लाग्छ। बिस्तारै धैर्य गर्दै निस्किनुपर्छ। त्यही हो, अब हामी जाँदैछौँ घरतिर, कति बेला पुगिन्छ अनि पुगेपछि म भिडियो अपलोड गर्नेछु। तपाईँहरूले पुरा भिडियो हेरेर साथ दिनुहोला है त। हेलो आदरणीय दर्शक श्रोता, तपाईँहरूलाई मेरो विक्रम बाबु युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरूले यो देखिरहेको सुन्दर दृश्य चाहिँ तपाईँले यो ताप्लेजुङ जिल्लाको फुङलिङ नगरपालिका 10 अवस्थित मयाम गाउँको पुछारमा रहेको एकदमै सुन्दर दृश्य तपाईँले देखिरहनु भएको छ। तल कलकल बगेको तमोर नदी तपाईँले देखिरहनु भएको छ। यो नदी चाहिँ बग्दै बग्दै गएर तपाईँको बाँसतर तेह्रथुम धनकुटा हुँदै सप्तकोशी नदीमा मिसिन पुग्छ हैन। त्यस कारणले गर्दाखेरि यो चाहिँ मेरो सुन्दर गाउँ हो है, सुन्दर गाउँ। यही तपाईँको तमोर नदीको मासतिर रहेको छ मेरो गाउँ, सुन्दर गाउँ। यो सुन्दर मेरो गाउँको पुछारमा रहेको बेसी खेत तपाईँहरूलाई देखाइरहेको छु हैन। यो चाहिँ मेरो गाउँको पुछारमा रहेको सुन्दर बेसी खेत ताङ्गेलुङ भन्छ हैन। यहाँ चाहिँ एकदमै धेरै मात्रामा धान उत्पादन हुन्छ हैन। अनि ओरतिर हेर्न सक्नुहुनेछ तपाईँहरूले अलैँची बगान, हरियाली हैन। तपाईँहरूले यो म जुम गरेर देखाउन गइरहेको छु। यो चाहिँ मैले 5 क्लाससम्म पढेको, 5 क्लाससम्म अध्ययन गरेको जनकल्याण प्राथमिक विद्यालय।
त्यस्तै गरी ओरतिर हाम्रै घरहरू रहेको छ हैन। सबै हाम्रै घरहरू, हाम्रै गाउँघरहरू रहेको छ। मासतिर हाम्रो सबै गाउँघरहरू नै रहेको छ। सबैको घर मैले देखाइरहेको छु हैन। तपाईँहरूले आफ्नो आफ्नो घर चिन्नु होला हैन। यही हो हाम्रो बेसीखेतदेखि तपाईँको त्यहाँ सब वाहन सब गृह पनि रहेको छ। त्यस पछाडि त्यो गाउँहरू हैन, विभिन्न घरहरू तपाईँहरूको घर कसको घर यहाँ देखिरहेको छैन मजा तरिकाले हैन, तपाईँहरूले कमेन्ट गर्नुहोला है त। म फेरि पनि भिडियो गरेर मेरो विक्रम बाबु सुब्बा युट्युब च्यानलमा अपलोड गर्नेछु। त्यस्तै गरी देख्न सक्नुहुनेछ हाम्रो गाउँको पुछारमा रहेको घर हैन। त्यहाँदेखि मासतिर मेरो घर पनि रहेको छ, ओरतिर परतिर हैन। सबैले आफ्नो आफ्नो घर चिन्नुहोला है त। सबैजनाले आफ्नो आफ्नो घर चिन्नुहोला। म सबैको घर जुमिङ गरेर देखाउन गइरहेको छु, देखाइरहेको छु हैन। सबैको घर जुमिङ गरेर देखाइरहेको छु। यहाँबाट देखिने जति चाहिँ सबैले आफ्नो आफ्नो घर पत्ता लगाउनु होला अनि कमेन्ट गर्नुहोला। तपाईँहरूको घर अलिकति देखिरहेको छैन भने तपाईँहरूले कमेन्ट गर्नुहोला। यो भिडियो चाहिँ मैले विक्रम बाबु सुब्बा युट्युब च्यानलमा अपलोड गरिरहेको छु हैन। कसको घर यहाँ देखिरहेको छैन सबैजनाले कमेन्ट गर्नुहोला है त। म फेरि पनि अपलोड गरेर तपाईँहरूमा विक्रम बाबु सुब्बा युट्युब च्यानलमा अपलोड गर्नेछु। सबैजनाको घर देखाउने प्रयास गरिरहेको छु। त्यस्तै गरी यता ढुङ्गेनी टोल, हाम्रो गाउँको ढुङ्गेनी टोलतिरको घरहरू पनि देखाउन गइरहेको छु मैले है। सबैजनाले कमेन्ट गर्नुहोला कसको घर यहाँ देखिरहेको छैन। सम्भवतः मैले सबैजनाको घर यो तपाईँको माथि चुचे ढुङ्गा लगायत सबैजनाको घर देखाउने प्रयास गरिरहेको छु। कसको घर देखिरहेको छैन, कसको घर मजाले देखियो, सबैजनाले कमेन्ट गर्नुहोला। फेरि पनि म राम्रो भिडियो बनाएर विक्रम बाबु सुब्बा युट्युब च्यानलमा अपलोड गर्नेछु। यो चाहिँ हाम्रो गाउँको चोक रहेको छ। यो चोकमा चाहिँ तपाईँहरूले विभिन्न नास्ता खाजाहरू हैन, विभिन्न आफूलाई दैनिकी उपभोग्य सामानहरू तपाईँले यहाँ प्राप्त गर्न सक्नुहुनेछ है त। यस्तै छ। तपाईँहरूले कसको घर यहाँ देखिरहेको छैन कमेन्ट गर्नुहोला। विक्रम बाबु सुब्बा युट्युब च्यानलमा गएर भिडियो पुरा हेरिदिनु होला। कसको घर क्लियर देखिएको छैन तपाईँहरूले कमेन्ट गरिदिनु होला है त। म मेरै गाउँ सम्बन्धी ब्लग भिडियो बनाउने सोच गरिरहेको छु। तपाईँले विक्रम बाबु सुब्बा युट्युब च्यानललाई सब्सक्राइब गरेर राख्नु होला हैन। सबैजनाको घर कसले कमेन्ट गर्नुहुन्छ युट्युब च्यानलमा गएर, तपाईँहरूको सबैजनाको घर घरमा गएर म भ्लग बनाउनेछु टाइम मिलाएर। तपाईँले विक्रम बाबु सुब्बा युट्युब च्यानलमा गएर कमेन्ट गरिदिनु होला है त। Thank you so much.